बीबीसी नेपाली सेवाको बिहानी पखबाट शरद केसीको नमस्कार। आज कार्यक्रममा सतर्कताको अपील गर्दै स्वास्थ्य अधिकारी भन्छन्, कोरोना भाइरस महामारीमा डेंगी प्रकोपको पनि डर।
न्यानो रहने ठाउँहरू, विशेष त तराई र पहाडी सहरी क्षेत्रहरूमा अलिक बढी संक्रमण देखिन सक्ने संकेतहरू देखिएका छन्।
2 महिनामै विदेशी मुद्राको सञ्चित झण्डै 93 अर्ब घट्यो, कति चिन्ताजनक।
पोलिसी मेकरको लागि पनि केही चिन्ताको विषय पक्कै हो, तर सर्वसाधारणलाई यसले खासै असर गर्ने अवस्था आजको मितिसम्म चाहिँ छैन।
र 5 वर्षमाथिका बालबालिकालाई पनि फाइजर खोप दिन अमेरिकी विज्ञद्वारा सिफारिस। तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
विनिता दाहालबाट समाचार सुन्नुहोस्। ब्राजिलको माथिल्लो सदनको एउटा समितिले राष्ट्रपति जैर बोल्सोनारोले कोरोना भाइरसको महामारीको व्यवस्थापनलाई लिएर आपराधिक अभियोगहरूको सामना गर्नुपर्ने सिफारिस गरेको छ। उक्त समितिका 11 सदस्य मध्ये 7 जनाले बोल्सोनारोमाथि अभियोगहरू लाग्नुपर्ने पक्षमा मत हालेका थिए भने 4 जनाले विपक्षमा मत हालेका थिए। उक्त बैठकपछि सिनेटरहरूले महामारीका कारण ज्यान गुमाएका 6,06,000 मानिसको सम्झनामा मौन धारण गरेका थिए। जाँचबुझ समितिका प्रमुखले अब आफ्नो प्रतिवेदन ब्राजिलका मुद्दा अभियोजनका प्रमुखलाई पठाइने बताए। मानवता विरुद्धको अपराधको अभियोगहरू अन्तर्राष्ट्रिय फौजदारी अदालतमा प्रस्तुत गरिने पनि उनले बताए। अमेरिकाको जनस्वास्थ्य सम्बन्धी नियामक निकायका स्वतन्त्र सल्लाहकारहरूले कोरोना भाइरस विरुद्धको फाइजर बायोएनटेक खोप 5 देखि 11 वर्षका बालबालिकालाई दिनुपर्ने पक्षमा मत हालेका छन्। यो साताको सुरुमा त्यहाँको खाद्य तथा औषधि प्रशासन एफडीएले उक्त उमेर समूहमा खोप 90% भन्दा बढी प्रभावकारी देखिएको भन्दै एउटा प्रतिवेदन प्रकाशित गरेको थियो। एफडीएले औपचारिक आधिकारिकता छिट्टै दिने ठानिएको छ। अमेरिकाले राष्ट्रिय सुरक्षाको कारण देखाउँदै आफ्नो देशमा चिनिया टेलिकम सञ्चालन गर्ने अनुमति खारेज गर्ने भएको छ। अमेरिकाको संचार आयोग फेडरल कम्युनिकेसन्स कमिसनले बेजिङको स्वामित्व र नियन्त्रण रहेको चाइना टेलिकमलाई अमेरिका विरुद्ध जासुसी गर्न र अन्य हानि पुर्याउने गतिविधि गर्ने मौका दिने अमेरिकाले बताएको हो। चाइना टेलिकमलाई अब 60 दिनको समय रहनेछ। बीबीसीका जोनाथन जोसेफ भन्छन्,
It has previously described its operations in the United States as small.
अमेरिकामा चाइना टेलिकमको सञ्चालनलाई सुरुमा सानो भनी व्याख्या गरिएको थियो, तर अब उक्त कम्पनीको उपस्थिति अन्त्य गर्ने निर्णयको एकदमै ठूलो महत्व रहनेछ। चाइना टेलिकमले उपलब्ध सबै विकल्पहरू हेर्ने जनाएको छ। बीबीसीका जोनाथन जोसेफको भनाई। अमेरिकी अर्थमन्त्री जानेट एलेनले विश्वव्यापी अर्थतन्त्रबारे चिनिया सरकारका उच्च अधिकारीहरूसँग कुरा गरेको केही घण्टापछि अमेरिकाले यस्तो निर्णय गरेको हो। इराकका सुरक्षा स्रोतहरूले पूर्वी दियाला प्रान्तमा भएको हमलाको दोष इस्लामिक स्टेटका लडाकुहरूलाई लगाएका छन्। उक्त प्रान्तको एउटा गाउँमा भएको हमलामा 11 जनाको ज्यान गएको छ भने कम्तीमा 13 जना घाइते भएका छन्। हमलाका क्रममा बन्दुकधारीहरूले साना हतियार प्रयोग गरेको प्रहरीले जनाएको छ। र अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिन्कनले सुडानका गैरसैनिक प्रधानमन्त्रीसँग फोनमा कुराकानी गरेको बताएका छन्। सेनाका अधिकारीहरूद्वारा गिरफ्तार गरिएका प्रधानमन्त्री अब्दल्ला ह्यामदुक घर फर्किएपछि उनीसँग कुरा भएको बताइएको छ। यो बीबीसी नेपाली सेवा हो।
बिहानी पखमा तपाईलाई स्वागत छ। लामखुट्टेको टोकाइबाट सर्ने डेंगी रोग पछिल्ला केही दिनमा मुलुकका विभिन्न स्थानमा देखा पर्ने क्रम बढ्दै गएको भन्दै अधिकारीहरूले चिन्ता व्यक्त गरेका छन्। देशैभर पानी पर्ने क्रम केही कम भएसँगै डेंगी सार्न सक्ने लामखुट्टेको विकास हुन उपयुक्त वातावरण बनिरहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। लामखुट्टेको टोकाइबाट लाग्न सक्ने रोगबारे समयमै सतर्कता नअपनाइए कोरोना भाइरस महामारीका बीच स्वास्थ्य सेवामा चाप बढ्न सक्ने अधिकारीहरूको भनाइ छ। थप चर्चा सञ्जीव गिरीबाट।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशका विभिन्न स्थानहरूमा पछिल्ला केही दिनमा डेंगी भाइरसबाट बिरामी पर्नेहरूको संख्या बढेको पाइएको छ। विशेषतः उष्ण क्षेत्रमा देखा पर्ने उक्त रोग पछिल्ला केही वर्षहरूमा जलवायु परिवर्तनका कारण बढ्दै गएको तापमानका कारण काठमाडौँ उपत्यका र पहाडी भूभागसहित 45 भन्दा बढी जिल्लामा देखा परेको सरकारी अधिकारीहरूले बताउने गरेका छन्। प्रारम्भिक चरणमै रहेको भनिएको हालको अवस्थाबारे मन्त्रालयका सहप्रवक्ता समीर कुमार अधिकारी भन्छन्।
न्यानो रहने ठाउँहरू, विशेष त तराई र पहाडी सहरी क्षेत्रहरूमा अलिक बढी संक्रमणहरू देखिन सक्ने सम्भावनाहरू छन्, संकेतहरू देखिएका छन्। केही ठाउँहरूमा अलिअलि संक्रमण देखिँदै गरेका छन्। पछिल्लो समय सबैतिरको जोड्दाखेरि डेङ्गुको केस अलिकति बढेको छ। यो बढ्न नदिन हामीले सरसफाइमा र दिउँसो आफूले लगाएर हिँड्ने लुगाहरूको कुराहरूमा काम गर्ने बेलामा सावधानीहरू अप्नाउनु पर्ने हुन्छ।
उच्च ज्वरो डेंगी रोगको प्रमुख लक्षण मध्ये एक रहेको बताइन्छ। केही व्यक्तिमा हाड जोर्नी र मांसपेशी दुख्ने, छालामा डाबर अथवा बिमिरा आउने, टाउको दुख्ने, वाकवाकी लाग्ने, बान्ता हुने एवं आँखाको गेडी र हड्डी दुख्ने हुन्छ। नेपालमा डेंगी भाइरसको प्रभाव परार साल व्यापक रूपमा परेको भए पनि गत साल भने अवस्था सामान्य थियो। कोभिड महामारीका कारण सरसफाईमा जोड दिइएको, धेरै मानिस घरमै बसेको र डेंगी गराउन सक्ने लामखुट्टे विकास हुने वातावरण पनि तुलनात्मक रूपमा कम सृजना हुनु त्यसको कारण रहेको अधिकारीहरू बताउँछन्। कोरोना भाइरस महामारी कायमै रहेको अवस्थामा नेपालमा डेंगी भाइरसको प्रकोप फैलिए अवस्था जटिल हुन सक्ने बताउँदै अधिकारी भन्छन्,
अहिले कोभिडको महामारीसँग स्वास्थ्यका सबै प्रणालीहरू त्यसमा केन्द्रित भएर काम गरिरहेको अवस्थामा डेङ्गी बढेर गयो भने हाम्रो जस्तो स्वास्थ्य प्रणालीको हिसाबले हेर्दा धेरै दृष्टिकोणबाट हामी अरू देशहरूको तुलनामा कमजोर स्वास्थ्य प्रणालीमा छौँ। यस्तो अवस्थामा धेरै ठुलो आउटब्रेकहरू हुन थाल्यो भने चुनौती त पक्कै पनि थपिन्छ नै।
डेंगी रोग फैलाउने लामखुट्टेले सफा पानीमा फूल पार्ने हुँदा मनसुन र उक्त अवधि सकिएको एक महिनासम्म उच्च जोखिम हुने विज्ञहरू बताउँछन्। उक्त रोग दिनको समयमा टोक्ने लामखुट्टेबाट सर्ने हुँदा रातको समयमा झुल टाँगेर सुत्ने वा लामखुट्टे मार्ने धूप बाल्दैमा त्यसबाट बच्न नसकिने जनस्वास्थ्य विज्ञहरूको भनाइ छ। सञ्जीव गिरी, बीबीसी, काठमाडौँ।
एउटा अन्तर्राष्ट्रिय विषय। अमेरिकी सरकारको एउटा प्यानलले फाइजर बायोएनटेक खोप 5 देखि 11 वर्षका बालबालिकालाई दिनुपर्ने भन्दै त्यसका लागि सिफारिस गरेको छ। त्यहाँको खाद्य तथा औषधि सम्बन्धी प्रशासन एफडीएका विज्ञहरूले मंगलबार उक्त कदमको समर्थन गरेपछि केही साताभित्रै अनुमति दिने बाटो खुलेको हो। बीबीसीका विवरणहरूमा आधारित त्यस सम्बन्धी रिपोर्ट विनिता दाहालबाट सुन्नुहोस्।
सेप्टेम्बरमा खोप निर्माता कम्पनीले परीक्षणबाट उक्त उमेर समूहका बालबालिकाका लागि खोप सुरक्षित रहेको देखाएको जनाएको थियो। हालैको यो निर्णयले 2 करोड 20 लाख अमेरिकी बालबालिका लाभान्वित हुनेछन्। अब उक्त निर्णय कार्यान्वयनमा आउन एफडीए र Centers for Disease Control and Prevention सीडीसीले थप अनुमति दिनुपर्छ। ती निकायले नोभेम्बर 2 तारिखमा त्यस्तो अनुमति दिने ठानिएको छ, जसको अर्थ खोप लगाउन त्यसकै भोलिपल्टबाट सुरु हुन सक्छ। एफडीएका विज्ञहरूको टोलीले खोप लगाउनुको फाइदा त्यसले निम्त्याउन सक्ने अन्य स्वास्थ्य खतरा भन्दा बढी हुने भन्दै त्यसप्रति आफूहरू प्रतिबद्ध रहेको बताएका छन्। कम्पनीको परीक्षण विवरण गत सेप्टेम्बरमा नियामकहरूलाई पठाउँदा उनीहरूले उक्त उमेर समूहमा खोपले राम्रो प्रतिक्रिया देखाएको जनाएका थिए।
चर्चा फेरि नेपालकै। चालु आर्थिक वर्षको पहिलो 2 महिनामै विदेशी मुद्रा सञ्चित झण्डै 93 अर्ब रुपियाँले घटेसँगै यसले अर्थतन्त्रमा पार्न सक्ने प्रभावबारे चिन्ता व्यक्त भइरहेका छन्। नेपाल राष्ट्र ब्याङ्कको पछिल्लो विवरण अनुसार असाढ मसान्तमा लगभग 14 खर्ब रहेको कुल विदेशी विनिमय सञ्चित भदौ मसान्तमा 13 खर्ब 7 अर्बको हाराहारीमा झरेको छ। विदेशी मुद्रा सञ्चित यसरी घट्नुको कारणबारे नेपाल राष्ट्र ब्याङ्कका प्रवक्ता देवकुमार ढकाल भन्छन्,
पहिलो कुरा त वस्तु निर्यातको तुलनामा वस्तु आयात यदि बढी भयो र नेपालले अन्य मुलुकहरूलाई गर्ने भुक्तानी चाहिँ हामीले प्राप्त गर्ने विदेशी मुद्रा भन्दा बढी भयो भने त्यो अवस्थामा त्यसले असर सञ्चितमा पार्छ। अर्को कुरो, यो पछिल्लो समयमा 6.3% रेमिटान्स प्रवाह पनि घट्यो।
यसमा बढी भार चाहिँ हाम्रो यो आयात बढ्नु हो कि विप्रेषण घट्नु हो?
होइन, विप्रेषण घट्नु त जम्मा 6.3% मात्रै हो, तर के भने निर्यातको भोल्युमको तुलनामा आयातको भोल्युम बढ्नु।
अब केन्द्रीय ब्याङ्कले चाहिँ यो विषयलाई कसरी हेरेको छ भन्नाले यसले देशको अर्थतन्त्रमा चाहिँ कस्तो प्रभाव पार्छ एउटा कुरा, र यो अवस्था चाहिँ आम सर्वसाधारणका हिसाबले हेर्दाखेरि कतिको चिन्ताको विषय हो?
एउटा पोलिसी मेकरको लागि पनि केही चिन्ताको विषय पक्कै हो, किनभने यसरी नै निरन्तर चाहिँ विदेशी मुद्राको सञ्चित चाहिँ कम हुँदै जाने, शून्यान्तर घाटा हुँदै जाने, व्यापार घाटा हुँदै जाने भने हाम्रो मुलुकको लागि भोलिका दिनमा अलिकति असहज परिस्थिति सिर्जना हुन सक्छ। तर अहिले तत्कालको अवस्था हेर्नुहुन्छ भने हामीले 78-79 को मौद्रिक नीति जारी गरिरहँदा के भन्यो थियो भन्दा 7 महिनाको वस्तु तथा सेवा आयातलाई धान्ने गरी हामीसँग विदेशी मुद्रा सञ्चित कायम राख्छौँ भनेर चाहिँ तत्कालीन अवस्थामा हामीले एउटा फोरकास्ट गर्यौं र अहिले त्यसको सञ्चितको आधारमा यदि हेर्नुहुन्छ भने 8.6 महिनाको वस्तु आयात र 7.8 महिनाको वस्तु तथा सेवा आयातलाई पुग्ने सञ्चित अहिलेसम्म पनि हामीसँग छ। यसमा अब हामी अलिकति चनाखो चाहिँ के हुनु पर्यो भने खास गरी अब असोज महिनाको तथ्याङ्क आउँदाखेरि यसमा पनि अझ थप गिरावट आउन सक्छ, किनभने चाडबाड लक्षित आयात छन्, जसको कारणले गर्दा अझै आयातमा बढी आउन सक्ने हो। भलै विप्रेषण प्रवाह चाडबाडको कारणले केही बढ्न सक्छ, तर विप्रेषणले आयातलाई धान्न सक्ने अवस्था नरहेको कारणले गर्दा त्यसमा पनि अब थप घट्न सक्ने अवस्था चाहिँ देखिन्छ। अहिले सर्वसाधारणलाई यसले खासै असर गर्ने अवस्था चाहिँ आजको मितिसम्म चाहिँ छैन।
नेपालमा मूलभूत रूपमा आयात चाहिँ कुन क्षेत्रमा वा कुन किसिमका वस्तुहरू बढी आयात भइरहेका छन् र कुनै त्यस्तो अहिले तत्कालीन उपायहरू केही हुन सक्छन् कि सक्दैनन् तिनलाई अलिकति निरुत्साहित गर्ने खाले?
होइन, अब हाम्रो मुलुकमा अहिले हुने सबभन्दा ठुलो पोर्सन आयातको पेट्रोलियम प्रोडक्टको हो, होइन। अब पेट्रोलियम प्रोडक्टको आयातलाई बिस्तारै अन्य माध्यममा सिफ्ट गर्नुपर्ने हुन्छ। त्यही भएर पछिल्लो समयमा हेर्नुभयो भने विद्युतीय सवारी साधनको प्रयोगलाई सरकारले पनि यसलाई प्रोत्साहित गरेको छ। अर्को कुरा, हाम्रा कर्जालाई उत्पादनमूलक क्षेत्रतर्फ चाहिँ डाइभर्ट गर्दै जानुपर्छ। त्यो भनेको के हो भने हामी अहिले पनि तरकारी तथा फलफुल म्यासिभ रूपमा आयात गरिरहेका छौँ, त्यस्तै गरेर चामल सुद्धा आयात गरिरहेका छौँ। भनेपछि यस्ता चिजहरूमा आन्तरिक उत्पादनबाट पनि आयातलाई प्रतिस्थापन गर्न सक्ने अवस्था हुन्छ भने सुन तथा चाँदी, अब यही छोक्रा, केराउ आदि इत्यादि भनौँ न, जुन चाहिँ हाम्रो आवश्यकता हो त्योभन्दा पनि बढी आयात भइरहेको अवस्था हो र त्यस्ता चिजहरूमा पनि हामीले बिस्तारै नियमन गर्नुपर्ने चाहिँ हुन्छ र त्यसतर्फ हामी चनाखो हुनुपर्ने हुन्छ।
र अन्तिममा चाहिँ जुन यो पछिल्लो अवस्था छ यसले प्रत्यक्ष र परोक्ष प्रभाव चाहिँ नेपाली बजारमा के पार्छ एउटा कुरा, र जुन यो देशको मुद्रा सञ्चित बढाउनलाई चाहिँ केन्द्रीय ब्याङ्कले के कस्तो नीति तर्जुमा गर्दैछ वा अहिले नै त्यो गरिहाल्नुपर्ने अवस्था चाहिँ होइन?
अहिले हामीले त्यस्तो नीतिगत सुधारतर्फ छलफल नगरेको होइन। नेपाल राष्ट्र ब्याङ्क प्लस नेपाल सरकार मिलेर नै नीतिगत सुधारहरू गर्नुपर्ने हुन्छ र यसले पार्ने सबभन्दा ठुलो प्रभाव त के हो भने भोलिका दिनमा यदि यसरी नै सञ्चित घट्दै जाने हो भने हामी अन्तर्राष्ट्रिय भुक्तान गर्नको लागि पनि पर्याप्त स्रोत नहुन सक्छ। त्यो स्रोत भएन भने हाम्रो आवश्यकताहरू पुरा गर्न भोलि असहजता हुन सक्छ, होइन। अर्को कुरा, अब यदि सबै चिज नियन्त्रण गर्ने, नियमन गर्ने हो भने फेरि त्यसले चाहिँ मुद्रास्फीति बढाउन सक्छ।
उनी थिए नेपाल राष्ट्र बैंकका प्रवक्ता देवकुमार ढकाल, हाम्रा साथी सञ्जीव गिरीसँग कुरा गर्दै। अब अन्तिम विषय, पछिल्लो समयमा कर्णालीको जुम्ला लगायतका जिल्लाहरूमा दशैंदेखि तिहारसम्म गरिने खानपान र ती चाडहरू मनाउने चलनमा परिवर्तन आउन थालेको त्यहाँका बासिन्दाले बताएका छन्। पहिला मासु खानका निम्ति नै वर्षदिन कुर्नुपर्ने भएकाले घर घरमा खसी काट्ने गरिएको उनीहरूको अनुभव छ। अहिले त्यसमा पनि परिवर्तन आएको छ भन्छन् जुम्लाबाट कृष्णमाया उपाध्याय।
छिमेकीका धेरैजना मानिसहरू मिलेर खसी काट्ने गरेको हुनाले दशैं र तिहारसम्म खानको लागि पुग्ने गरेर एक घर एक खसी काट्ने चलन फेरिँदै गएको छ भन्छन् जुम्लाकी एकजना स्थानीय बासिन्दा हस्तना नेउपाने।
दसैँला भेडो काटुला भन्ने सोच्ने भए त्यही भेडो काटे दिन बेसगरी खाने भए झाडापन्था त्यही लाग्ने भइगयो। घर घरमा रोजगारीहरू पनि भए। अब जति बेला पनि मासु पाइन्छ, किन कौने पहिला जस्तो किरा किन पाड्ने, दुई तीनजना मिलेर काट्छन्।
पहिला वर्ष दिनपछि मासुसँगै अन्य परिकार खान कुर्न पर्थ्यो भने अहिले घरभन्दा बाहिर गएका छोराछोरी कहिले आउलान् भनेर कुर्नुपर्ने भएको छ भन्छन् जुम्लाकी अर्की स्थानीय बासिन्दा हिरा सुनार।
मासुहरू नमरी खान नपाइने, नानो गऱ्यो भने थोकै सुक्ने भयो, नानो नगरेपछि मोटो गरेपछि किरा पर्ने भयो, त्यही किरा परेको राख्ने र अनि तिहार खानु पर्यो। उहिले दसैँ आयो मासु आउला खुसी हुन्थ्यो। त्यो अहिले बाहिर बाहिर पढे दसैँ त हबुन बिदा भयो, वर्ष दिनको भेटघाट एकचोटि मुख भेट पाउला खुसी लाग्ने भयो।
पहिला मन्दिर तथा घर घरमा खसी काट्ने चलन भए पनि अहिले पहिलाको तुलनामा खसी काट्ने दरमा कमी हुनुका साथै मासुका परिकार पनि बनाउने चलन फेरिँदै गएको छ भन्छन् जुम्लाका अर्का स्थानीय बासिन्दा लोकराज चौलागाई।
पहिले अब बजारमा यो मासुको पसलहरू थिएनन्, मासु किन्न पाइँदैन थियो। दसैँको टाइममा बढी काट्थे।
अहिले बजार क्षेत्र विस्तार हुनुका साथै जताततै मासु पसल खुलेपछि ताजा मासु खान पाएको हुनाले स्वास्थ्य पनि राम्रो हुने गरेको छ भने मासु खानको लागि वर्ष दिन कुर्न नपरेको यहाँका स्थानीय बासिन्दाले बताएका छन्। कृष्णमाया उपाध्याय, बीबीसी, जुम्ला।
हवस् त यसका साथै बीबीसी नेपाली सेवाको बिहानी पख यहीँ सकिन्छ। बेलुकी 8:45 बजे साँझ पख लिएर हामी फेरि उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।